विराटनगर 18 बुधनगरको आइसिपी स्थित नेपाल कस्टम यार्डको विद्युत काटिएको छ। नेपाल विद्युत प्राधिकरणको बक्यौता नबुझाएको भन्दै 2 महिना अगाडिदेखि नेपाल कस्टम यार्ड विद्युत विहीन बनेको हो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
लाइन काटेको 2 महिना बितिसक्दा समेत अहिलेसम्म बक्यौता बुझाउने र पुनः जोड्ने विषय भने टुङ्गिएको छैन। नेपाल विद्युत प्राधिकरण विराटनगर वितरण केन्द्रले रेलवे कम्पनी जनकपुर धाम धनुषाको नाममा जडान भएको विद्युतको बक्यौता नबुझाएको भन्दै 2 महिना अगाडि काटिदिएको थियो। प्राधिकरण विराटनगर वितरण केन्द्रका प्रमुख सरोज शरणका अनुसार फाइन सहित 41,13,000 रुपियाँ बक्यौता पुगेपछि लाइन काट्नु परेको थियो। तर लाइन काटेको 2 महिना बित्दा समेत जडान गर्ने कुनै योजना सहित कोही सम्पर्कमा आएका छैनन्। विद्युतको लाइन काटिएपछि नेपाल रेलवे कम्पनी जनकपुरले खटाएका एकजना कर्मचारी समेत अहिले फिर्ता भएका छन्। बथनाहा कटहरी रेलवे अन्तर्गत बथनाहा आइसिपीसम्म कार्गो रेल सञ्चालन हुने भएपछि कम्पनीले इन्चार्जको रूपमा छोटुलाल यादवलाई खटाएको थियो। यादवले नेपाल विद्युत प्राधिकरणले लाइन काटिदिएपछि बस्ने अवस्था नभएर आफू जनकपुर नै फर्किसकेको जानकारी दिएका छन्। इन्चार्ज यादवका अनुसार खासमा नेपाल रेलवे र विभागको स्वामित्वमा रहँदाको 22 लाख र नेपाल रेलवे कम्पनीको नाममा आएपछिको 4 लाख बक्यौदा बुझाउन बाँकी छ। कम्पनीले रेलवे विभागले बुझाउनु पर्ने बक्यौदाको रकम निकासका लागि पनि आग्रह गरेको थियो, तर विभागले रकम नपठाएपछि कम्पनीले पनि बुझाएको छैन। जम्मा बक्यौदा 26 लाख बढी भएपछि त्यसमा हर्जना जोडिएर 41 लाख नागेको हो। रेलवे विभागका महानिर्देशक अजय कुमार मूलले नेपाल रेलवे कम्पनीलाई हस्तान्तरण भइसकेकाले त्यसको दायित्व उसैको हुने बताएका छन्। उनको कम्पनीले बुझाउनु पर्ने रकम नबुझाएर लाइन काटिदिए उतै सोध्नु पर्ने बताए। भारतको बथनाहा रेलवे स्टेशनबाट मोरङको कटहरी महेशपुर सम्मको 18.6 किलोमिटर रेलवे मार्गमध्ये नेपालतर्फ जग्गा मुआब्जा विवाद झिक्दै सर्वोच्चमा परेको रिट खारेज भएसँगै रोकिएको क्षेत्रमा विस्तारको बाटो खुलेको छ। सर्वोच्च अदालतले मुआब्जा निर्धारणमा असन्तुष्टि जनाउँदै पुनरावलोकनका लागि कटहरी गाउँपालिका 22 जना स्थानीयले सर्वोच्चमा दायर गरेको रिट खारेज भएको हो। केही दिन अगाडि मात्रै यससँग सम्बन्धित छलफल सकाएर आएका महानिर्देशक मूलले द्विपक्षीय छलफल सम्झौतामा परिणत नहुँदासम्म बाहिर ल्याउन नमिल्ने बताएका छन्।